फेरि एउटा विदेशी नागरिकता पनि लिएको र नेपालको नागरिकता पनि भइरहेको यो काण्ड आएको छ। त्यो छ रामेश्वर थापाका छोरा सचन थापा, एपिएन टेलिभिजनका एक्जिक्युटिभ डाइरेक्टर यानि कि कार्यकारी निर्देशक पनि हुनु नि। र यो फेरि मुद्दा कोष कहाँ परेको छ भने युवराज सफल कहाँ परेको छ। युवराज सफल यो नागरिकता सम्बन्धी निकै एक्सपर्ट पनि छन्। यहाँभन्दा पहिला रवि लामिछानेलाई एकैचोटि गृहमन्त्रीबाट अनागरिक बनाउने पनि युवराज सफल हुन्। युवराज सफलसँग प्रमाण पनि हुन्छ। गगन थापा जस्तो हावामा चाहिँ बोल्दैनन् उनी, एउटा कुरा त्यो छ। अनि उनले निवेदन पनि दिएका छन् गृहमन्त्रीलाई सचन थापालाई कारवाही होस् भनेर। उनले अमेरिकाको नागरिकता र नेपालको नागरिकता दुईवटा बोक्न पाइँदैन भनेर यो नियम तपाईँ हामीले सबै पहिलादेखि थाहा पाइसकेका छौँ। किन नेपालीले अन्य देशको नागरिकता लिएको खण्डमा त्यो नेपालको नागरिकता सिधा रद्द हुन्छ भन्ने कुरा हामीले रवि लामिछानेको केसमा हामीले बुझिसकेका छौँ। अब यो कहाँबाट आयो त भन्दाखेरि इनडेप्थ स्टोरी भन्ने एउटा युट्युब च्यानल छ। त्यो युट्युब च्यानलले यस्तो यस्तो खोजी गरेर निकाल्छ। यो युट्युब च्यानलले चाहिँ यो निकालेको थियो। यो सचन थापाको नागरिकता दुईटी ठाउँको छ र एपिएन टेलिभिजनमा सहकारीको पैसा पनि अपचलन भएको छ भन्ने पनि यो आएको छ। यो आइसकेपछि यो न्युज चाहिँ कान्तिपुरले पनि निकालेको छ। अब नेपालको सबैभन्दा ठुलो भनेको यी कान्तिपुरले हत्तपत्त निकाल्थेन भनेर यो अनौठो पनि मानेका छन् मान्छेहरूले यो कान्तिपुरले निकालेको न्युजमा। यहाँभन्दा पहिल्यै हिजो नै एउटा हुनुहुन्छ डार्क फाइल अभियन्ता राजकुमार तिमिल सेनाले पनि हिजै त्यो सचन थापाको विषयमा काभ्रेको पनौती नगरपालिकामा, काभ्रे पलाञ्चोकको पनौती नगरपालिकामा उनले अनलाइन मार्फत मुद्दा अथवा उजुरी छानबिन सम्बन्धी जारी गरिसकेका छन् र त्यो जारी हुने प्रक्रियामा पनि भइसकेको छ र युवराज सफलले पनि यसरी दिइसकेका छन्। भनेपछि अब यो कारवाही हुन्छ कि हुँदैन भन्ने एकदमै दुविधाको कुरा छ। किनभने एकदमै ठुलो जुन क्याप्टेन रामेश्वर थापा यो सरकारलाई नै एकत्रित बनाउने, केपी ओली र शेरबहादुर देउवालाई एक ठाउँमा ल्याउने, आर्जु देउवासँग समन्वय गर्ने भन्ने चाहिँ ठुलो यो एउटा रामेश्वर थापाको पुस्तक विमोचन हुने ठाउँमा पनि शेरबहादुर देउवा र केपी ओली उहाँले नै हामीले यहाँसम्म ल्याइएको भन्ने पनि छ। यो कारणले गर्दाखेरि यो केस अगाडि बढ्दैन हुँदैन भन्ने धेरैजनाको चाहिँ विश्वास छ, बढ्दैन भन्ने चाहिँ यो भनाइ छ। अब हेरौँ यो केस के हुन्छ। तर युवराज सफल भनेको यो नागरिकता सम्बन्धी निकै एक्सपर्ट र पहिलेदेखि लिएर जानिरहेको हुनाले युवराज सफलको चाहिँ मलाई विश्वास लाग्छ। किन भन्दाखेरि युवराज सफल प्रमाणसहित बोल्ने मान्छे रहेछन् भन्ने कुरा चाहिँ रवि लामिछानेको मार्फतबाट पनि थाहा भयो। त्यो हुनाले हेरौँ अब यो केस के हुन्छ। यो तपाईँले हेर्नु भएको छैन भने इनडेप्थ स्टोरीमा गएर हेर्न सक्नुहुन्छ। इनडेप्थ स्टोरीमा पुरै यो बारेमा केस के हो र नागरिकता ओरिजिनल हो कि डुप्लिकेट हो कि भन्ने त्यसमा दिएको पनि छ। इनडेप्थ स्टोरी म तपाईँलाई यो लिङ्कमा पनि हालिदिन सक्छु, नभए तपाईँ यहाँ युट्युबमा गएर यसरी खोजेर पनि हेर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ त्यो इनडेप्थ स्टोरीले राम्रो राम्रो न्युजहरू अथवा खोजी गरेर सर्च गरेर यो दिइरहेको हुन्छ।